ज्ञानेन्द्र शाहले आफू राजगद्दीमा फर्किन यसरी भित्रभित्रै तयारी गरिरहेको खुलासा। चोर नेताहरूको मुटु हल्लाउने गरी आउँछौँ भन्दै दिए राप्रपाका यी नेताले चेतावनी। राजावादीहरू भित्रभित्रै यसरी गर्दैछन् षड्यन्त्र। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने गरी तयारी भइरहेकी हो त? यसको पुरा जानकारी। नेपाली सेनाले पनि पूर्व राजालाई साथ दिनुपर्ने जिक्र। मेरो अबको बाँकी जीवन राष्ट्रको निम्ति रहन्छ, पूर्व राष्ट्रपति भण्डारीको जिकिर। कोशी प्रदेशमा लगानी सम्मेलन 71वटा परियोजनाका लागि करिब 2 अर्ब लगानी भित्राउने योजना। चीनका लागि भारतीय राजदूत रावत नेपालमा। राप्ती गाउँपालिकाका 800 बढी मजदुरको निशुल्क दुर्घटना बिमा, स्वास्थ्य बिमा। जेठ 7 गतेदेखि टुडेखेलमा सिप मेला, मेयर बालेन शाहले ल्याए यस्तो कार्यक्रम। सरकार र शिक्षक महासंघ बीचको सहमतिमा विद्यालय शिक्षक कर्मचारीहरूको असन्तुष्टि, आन्दोलन गर्ने चेतावनी। सबै खाले श्रमिकहरूको श्रमलाई सम्मान गर्नुपर्छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अटो दुर्घटना हुँदा 3 जनाको मृत्यु। तुलसीपुरमा भयो अटो दुर्घटना। शारीरिक र बौद्धिक श्रम सबै गर्ने श्रमिकलाई सम्मान गर्नुपर्ने बाबुराम भट्टराईको भनाई। ओलीले बोलाएको बैठकमा किन गएनन् त प्रचण्ड? दमकमा जनप्रतिनिधि र कर्मचारी सवार गाडी दुर्घटना, अधिकृतको मृत्यु, वडा अध्यक्षसहित 6 जना घाइते। मजदुरको रगतले देशको झण्डा रातो भएको हो, बलिदानीबाट निस्केको कुरा रातै हुन्छन्। केपी शर्मा ओली। ओलीले बोलाएको बैठकमा प्रचण्ड नगएपछि मिटिङ नै स्थगित। गुरुजीबाट ओए ड्राइभरसम्म चालक विष्णु खड्काको 40 वर्षे सार्वजनिक यातायातको जीवन। जनताले फ्याँकिसकेको सामन्ती प्रथा फर्किनेवाला छैन। प्रधानमन्त्री केपी शर्मा ओली। ओली देउवा र प्रचण्डको सिंहदरबारमा छलफल भर्खरै सुरु। प्रचण्ड आए। विकास र समृद्धिको नेतृत्व एमाले गरिरहेको छ। महासचिव पोखरेलको जिकिर। समाचार बनाउँदा बनाउँदै केपी शर्मा ओलीलाई भेट्न प्रचण्ड आएको जिकिर। सिंहदरबारमा ओली देउवा र प्रचण्ड बीच भेटवार्ता। निरङ्कुश राजतन्त्र फर्काउने सपना देख्ने विरुद्धमा मजदुर वर्ग लाग्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिको राप्रपा भित्रैबाट विरोध। हतियार प्रदर्शन मोह नेताहरूलाई उन्मुक्ति, सर्वसाधारणलाई जेल। भारतले नेपाललाई बिजुली दिने समय बढायो, आयोगले मागे जति बिजुली पाउने, लगानी अभिवृद्धि गर्न लगानी दशक घोषणा गरौं। ओलीले झुक्क्याउने प्रचण्डलाई आशंका, त्यसपछि गएनन् प्रचण्ड ओली भेट्न बालुवाटार। केमा झुक्क्याउन थालेका हुन् त ओलीले? चीनका लागि भारतीय राजदूत राउत नेपालमा। र कमल थापा भन्छन् यो व्यवस्था गुण्डा डाका फटाहा र चोर जन्माउने व्यवस्था हो, यसलाई परिवर्तन गरेर छिट्टै राजगद्दीमा राज ल्याउनु पर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, अब अगाडि बढौँ। नेपाली सेना लगायत सबैले साथ दिनुपर्नेमा जोड। प्रधानमन्त्रीले विश्वासको वातावरण नबनाएको भन्दै बैठकमा गएनन् प्रचण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शारीरिक र बौद्धिक श्रम गर्ने सबै खाले श्रमिकको श्रमलाई उच्च सम्मान गर्नुपर्ने बताएका छन्। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल समाजवादी ट्रेड युनियन महासंघ र नेपाल समाजवादी नेता संघले संयुक्त रूपमा आज यहाँ आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै श्रमिकको हकहितको कुरा गर्ने कम्युनिस्ट पार्टीका नेताहरू नै सत्तामा पुगेपछि मजदुरको हकहितको विषयमा व्यवस्था गर्ने गरेको बताएका छन्। अध्यक्ष भट्टराईले भने मजदुरले लडेर ल्याएको 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको अधिकार व्यवहारमा लागू हुन सकेको छैन। अहिले श्रम गरेर खाने भन्दा बिचौलिया र कमिसन गरेर खानेको बिक्री भएको छ। मजदुर र आम नेपाली जनताको सङ्घर्षका कारणले देशमा सङ्घीय लोकतान्त्रिक व्यवस्था स्थापना भए पनि मजदुरका समस्या समाधान हुन नसक्नु दुःखद पक्ष भएको उनले भनाइराखेका छन्। उनले लामो सङ्घर्षबाट राजतन्त्र हटाए पनि राजनीतिक दलका नेताहरूको कार्यशैली राजाको जस्तै भएको उल्लेख गर्दै ती दलहरूकै कारणले जनतामा असन्तुष्टि सिर्जना भएको दावी गरे। अध्यक्ष भट्टराईले देशमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक संसद हुनुपर्नेमा जोड दिँदै पुराना दलले मजदुर र आम जनताका समस्या समाधान गर्न नसक्ने भएकाले आफूले अग्रगामी र वैकल्पिक एजेन्डा सहित नेसपा नयाँ शक्ति अगाडि बढाएको प्रश्न पारेका छन्। उनले आफूले भारत भ्रमणको क्रममा दुई देशबीचको सम्बन्ध सुमधुर बनाउने काम गरेको बताउँदै नेपालमा राजावादी भन्नेले फैलाएको भ्रमबाट भ्रमित नहुन आफूले भारतका विभिन्न पार्टीका नेतालाई भनेको बताए। कार्यक्रममा नेसपा नयाँ शक्तिका केन्द्रीय सदस्य एवं नेपाल समाजवादी पार्टी ट्रेड युनियन महासंघका अध्यक्ष विष्णु पौडेलले सरकारले तोकेको न्यूनतम पारिश्रमिक रु 17,500 रुपैयाँ मजदुरलाई खान नपुग्ने भएकाले उक्त रकम बढाउनु पर्नेमा जोड दिए। नेसपा नयाँ शक्तिका सचिव भावना तामाङ, विज्ञ परिषद सदस्य अनुपम सिंह सुवाल, मजदुर महासंघका इन्चार्ज तेजुलाल कर्ण लगायतले भौतिक र बौद्धिक खाले श्रम गर्ने श्रमिकहरूको सम्मान हुनुपर्ने जोड दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई खेलाइ खेलाइ गभर्नर आफ्नो हातमा पार्ने भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा गभर्नरका लागि योग्यता नै नपुग्ने गुणाकर भट्टको लागि अडानमा उभिएपछि ओलीले आफू अनुकूल माहौल तयार गर्दै लगेका छन्। ओलीले अर्थमन्त्री विष्णु पौडेल मार्फत एकातिर आफू निकट निलम तिमिल्सिनालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिन लगाएका छन्। अर्कोतिर तिनै निलमलाई गुणाकरको राजीनामा स्वीकृत नगरी रोक्न लगाएका छन्। अन्य अर्थमन्त्री विष्णु पौडेलले महिनौ दिनसम्म पनि गभर्नर सिफारिसमा समितिको बैठक नै नबोलाई बसेका छन्। उनले त्यो सबै ओलीको निर्देशनमा गरेका हुन् भन्नेमा कुनै शङ्का नै छैन। हुँदाहुँदा ओलीले बुधबार बसेको मन्त्री परिषदको बैठकबाट सिफारिस समितिमा आफ्नो विश्वासपात्र महाप्रसाद अधिकारीलाई सदस्य नियुक्ति गरेका छन्। यसअघि विजयनाथ भट्टराई सदस्य थिए। उनी विष्णु पौडेलले बैठक नबोलाएको भन्दै राजीनामा दिएर बाहिरिएपछि उक्त पद रिक्त भएको थियो। अब सिफारिसमा समितिमा मन्त्री पौडेल र पूर्व गभर्नर अधिकारी समेत गरी दुईजना एमालेका भएका छन् भने विश्वनाथ पौडेल मात्रै काङ्ग्रेसका सदस्य रहेका छन्। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले गृहस्थ जीवन पार गरिसकेकाले अब बाँकी जीवन राष्ट्रको नाममा समर्पित गर्ने चाहना सुनाइन्। राष्ट्रिय समाचार समितिको राजस फोटो किताब गणतन्त्रको 16 वर्ष ग्रहण गर्दै भण्डारीले सरकारको स्थिरताका लागि राष्ट्रिय सहमति सहितको दिगो कार्यान्वयनमा ल्याउन आवश्यकता भएको बताइन्। दलीय व्यवस्थामा राजनीतिक दल नै हुनु स्वाभाविक हो, तर कुनै दल पनि स्पष्ट बहुमत नआउने नहुने सरकार छिटो परिवर्तन भइरहने तथा सत्ता र शक्तिका लागि साना दलले बार्गेनिङ गर्ने अवस्थामा सुधार गर्न राष्ट्रिय सहमतिको दिगो कार्यक्रम ल्याउन आवश्यकता देखिन्छ उनले भनिन्। उनले सरकार सञ्चालनमा पार्टीहरू अत्याधिक दल केन्द्रित हुन थालेको भन्दै व्यक्तिको आकांक्षा र महत्वाकांक्षा भन्दा राष्ट्रिय आकांक्षा के हो भन्नेतर्फ हामी सबैको ध्यान जानुपर्ने सुझाव दिएका छन्। सरकारले जिम्मेवारी बोधका साथ दीर्घकालीन, अल्पकालीन र तत्कालीन कार्यक्रम ल्याउने प्रक्रिया सुरु गरिरहेको उल्लेख गर्दै उनले भनिन्, जनताको बढ्दो माग र सुविधालाई सम्बोधन गर्ने क्रममा पछिल्ला दिनमा भइरहेको तीव्र बसाइसराई लगायतका कारणले आउन सक्ने चुनौतीको बारेमा अब सोच्नुपर्ने बेला आएको छ। उनले राजनीतिक दललाई पनि राज्यको नेतृत्वमा रहँदा यस्तो सुझाव दिने बताइन्। निर्वाचन प्रणालीमा दोष नरहेको बताउँदै उनले भनिन्, यो व्यक्ति विशेषको मनको कुरा मात्र हो। धेरै पार्टीले जिते त्यसमा के बिग्रियो त, जसले जिते पनि नेपालीले नै जित्ने हो। 5 वर्षसम्म दलहरू मिलेर गए पनि हुन्छ नि। उनले देशको विकासको ढाँचा सुधार गर्नुका साथै शिक्षा स्वास्थ्य क्षेत्रमा पनि गुणस्तरीय सुधारको खाँचो औल्याएका छन्। संक्रमणकालीन न्यायबारे छलफल गर्न बोलाइएको तीन शीर्ष नेताहरूको बैठक सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा बोलाएको बैठकमा नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नगएपछि छलफलमा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्रै सीमित भएका थिए। आफूलाई सरकारी निर्णयको साक्षी मात्रै बनाउने गरिएको भन्दै असन्तुष्टि जनाएको आजको छलफलमा प्रचण्ड अनुपस्थित भएको जनाइएको छ। सरकारले गर्ने गलत कामको आफूलाई मुछ्ने गरी बोलाउने गरिएको भन्दै आजको छलफलमा नगएको प्रचण्डको सचिवालयले बतायो। त्यसपछि ओली र देउवाबीच मात्रै छलफल भएको थियो। करिब 1 घण्टा लामो छलफल सकिएपछि ओली र देउवा सिंहदरबारबाट छुटिएका हुन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले आगामी जेठ 7 गतेदेखि टुडीखेलमा सिप मेला 2082 आयोजना गर्ने भएको छ। मेलामा 2082 जनालाई सहभागी गराउने लक्ष्य रहेको महानगर प्रमुख बालेन्द्र शाह बालेनले जानकारी दिएका छन्। विश्व मजदुर दिवस 2082 को अवसरमा आयोजना हुने मेलाले सुरक्षित, व्यवस्थित र दिगो श्रम बजारको पक्षमा जनचेतना फैलाउने उद्देश्य लिएको छ। प्रमुख शाहले सिपयुक्त जनशक्ति भए मात्र सुरक्षित रोजगारी सम्भव हुने, उत्पादनमा वृद्धि हुने र देश समृद्धिमा जाने योगदान पुग्ने बताएका छन्। आर्थिक वर्ष 2080-81 देखि सञ्चालनमा आएको रोजगारी र अन्य वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत मेलाको आयोजना गरिँदैछ। 15,000 युवालाई सिपमूलक तालिम प्रदान गरी कम्तीमा 5,000 जनाले रोजगारी वा स्वरोजगारमा जोड्ने लक्ष्य रहेको छ। सिप नजानेकालाई सिप सिकाउने र आधारभूत सिप नभएकोलाई स्तरोन्नति गराएर बजारसँग जोड्ने उद्देश्य राखिएको छ। मेलाको पहिलो संस्करण 2081 को श्रमिक दिवसमा सुरु भएको थियो। त्यस बेला 68,866 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 2,575 जनाले तालिम प्राप्त गरेका थिए। तीमध्ये धेरैजसो रोजगारमा आबद्ध छन् भने केही स्वरोजगारमा लागेका छन्। बाँकी रहेका व्यक्तिहरूलाई अन the job training प्रणाली मार्फत उद्योग तथा कम्पनीहरूसँग संयोजन गरी सिप प्रदान गरिँदैछ। महानगरका अनुसार श्रम बजारमा सिपयुक्त जनशक्ति र आवश्यकता बीच ठूलो खाडल छ। यही कारणले धेरै युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित हुने अवस्था रहेको छ। यस्तो प्रवृत्तिलाई रोक्न सिप मेला महोत्सव हुने महानगरको विश्वास छ। यसका लागि मेलासँगै नियमित तालिम पनि सञ्चालन भइरहेको छ। उता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजावादीले सामाजिक मूल्य र मान्यतालाई ध्वस्त पार्न र समाजलाई विकृत बनाउन खोजेको भन्दै त्यस्तालाई जवाब दिनुपर्ने बताएका छन्। उनले अराजक समूहहरूको चुनौतीलाई स्वीकार गरेर आफूहरूले जवाब दिने समेत जिकिर गरे। उनले राजावादीहरूमा असहिष्णुता धेरै रहेको बताउँदै शान्ति कायम गर्न उभिएको प्रहरीमाथि गाडी लिएर किच्न गएको भन्दै आक्रोश व्यक्त गरे। उनले केही नहुँदा त यस्तो अराजकता मचाउनेले कदम कदाचित शासन चलाए के हुँदो हो भन्दै प्रश्न गरे। उनले भने, यिनले गरेका अपराधमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किच्न जान्छन्, केही नहुँदा त यस्तो छ, त्यहाँ मान्छेहरू कदम कदाचित यिनीहरूको शासन हुने हो भने के हुँदो हो विचार गर्नुहोस् त। यस्ता कुरामा हामी सतर्क हुनुपर्छ। हामी संस्कृति बिगार्न खोजेका छन्, सामाजिक मूल्य र मान्यतालाई ध्वस्त पार्न खोजेका छन्, समाजलाई भत्काउन, बिगार्न र समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिन खोजेका छन्। हामीले यी चुनौतीलाई स्वीकार गरेर त्यस्तालाई जवाब दिनुपर्छ, दिन सक्नुपर्छ, हामी जवाब दिन्छौँ, उनले बताएका छन्। उता परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले विदेशमा रहेका नेपालीहरू मुलुकका लागि सफ्ट पावर भएको बताएका छन्। काङ्ग्रेसको जनसम्पर्क समिति सम्मेलनले आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको प्रवास नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिको भूमिका विषयक अन्तर्क्रियामा उनले दोस्रो पुस्ताले नेपालसँग आबद्ध गराउन आवश्यकता रहेको बताइन्। विदेशमा रहेका दोस्रो पुस्ताका नेपालीहरू हाल विभिन्न मुलुकहरूको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। उहाँहरू हाम्रा लागि सफ्ट पावर हुनुहुन्छ, हामीले त्यसको उपभोग गर्नुपर्छ, उनले भनिन्। डाक्टर राणाले अहिले गैर आवासीय नेपाली कार्डको विषय मुख्य रहेको उल्लेख गर्दै यो जारी गर्न आवश्यकता रहेको बताइन्। तपाईहरूले लामो समयदेखि एनआरएनए कार्डको विषय उठाउँदै आउनुभएको छ। कार्ड जारी गर्न ढिलाइ भइसकेको छ। आजसम्म यहाँहरूले देखाउनु भएको धैर्यताको म कदर गर्छु, उनले भनिन्। अहिले नेपालमा स्थायी सरकार गठन भएकाले चाँडै कार्ड जारी हुनेमा उनले विश्वास व्यक्त गरेकी छन्। राणाले कार्डको विषयमा संविधान निर्माणको समयमा व्यापक छलफल भएको उल्लेख गर्दै डाक्टर राणाले काङ्ग्रेस यो विषयमा सुरुदेखि नै प्रतिबद्ध रहेको उल्लेख गरिन्। अहिले विदेशमा रहेका नेपालीहरूमा सामाजिक सुरक्षा कोष सम्बन्धी आवश्यक जानकारी कम भएकाले पनि सो समस्या भइरहेको उनको भनाइ छ। काङ्ग्रेस नेपालको एक मात्र लोकतान्त्रिक पार्टी भएको उल्लेख गर्दै उनले पार्टीप्रति विश्वास र भरोसा गर्न आग्रह गरिन्। हामी लोकतान्त्रिक पार्टी हो भन्दै आउने र जाने भइरहेका छन्, तर लोकतन्त्रमा विश्वास राख्ने पार्टी काङ्ग्रेस मात्रै हो, उनले बताएका छन्। यस्तै वैशाख 11 गते बिहिबार जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले फेसबुकमा लेखे, मिडिया नानाभाँती समाचार लेखाएर बदनाम गर्दै चरित्र हत्या गर्दै निरुत्साहित गर्ने होस् कि कहिले धर्म त कहिले जातिको नाममा आक्रमण गरेर होस् कि पार्टी फुटाइदिएर षड्यन्त्र होस् कि केन्द्रीय सदस्य र सांसदहरू नै खरिद गरिदिने प्रपञ्च होस् कि मलाई ज्यान मार्ने र रेशमजीलाई पुनः पक्राउ गरिदिने धम्की दिएर होस्, कुनै पनि कसर बाँकी राखेका छैन। एउटा राउतको स्ट्याटसमा एक सातापछि नागरिक उन्नति पार्टीको संरक्षक रेशम चौधरी पक्राउ परे। राउतले नागरिक उन्नति र जनमत पार्टीबीच एकता हुन नदिन षड्यन्त्र भइरहेको लेखेका थिए। साथै आफूले ज्यान मार्ने धम्की र रेशम चौधरीले पक्राउ गर्ने धम्की आइरहेको उनले खुलाएका थिए। पार्टी एकता घोषणाकै दिन चौधरी पक्राउ पर्नुले राउतको अभिव्यक्ति पुष्टि भएको जनमतकै नेताहरूले बताउँछन्। रेशम चौधरी पक्राउ पर्नु सानोतिनो षड्यन्त्र होइन, यसलाई पार्टीले गम्भीर रूपमा लिएको छ। उपाध्यक्ष नरेन्द्र चौधरी भन्छन्, ठुलै शक्ति केन्द्रले चौधरीलाई कर्मचारी मार्फत पक्राउ गर्न लगाएको उनको आरोप थियो। यो चान्चुने कुरा होइन, उनी भन्छन्, दुई दलबीच हुन लागेको एकता भान्ने प्रयास हो। यो षड्यन्त्रबारे पार्टीले गम्भीर रूपमा छलफल गरेको उनको भनाइ थियो। हिजो बुधबार पनि पार्टीमा अनौपचारिक छलफल भयो र सानोतिनो षड्यन्त्र होइन, यसमा पार्टी सतर्क रहनुपर्छ भनी छलफल गरे उनले बताए। जनमत पार्टीका अध्यक्ष राउत स्वयंले पनि चौधरी पक्राउ एउटा भान्नकै लागि भएको बताउँछन्। यो कर्मचारीको त्रुटि नभई कर्मचारी प्रयोग गरिएको उनको आरोप छ। यो धेरै धेरै माथिबाट भएको षड्यन्त्र उनले भने। यसलाई पार्टीले गम्भीर रूपमा लिएको छ, साथै छानबिन गर्न पनि गरिरहेको उनले बताएका छन्। पार्टीमा अर्का उपाध्यक्ष अब्दुल खान पनि यो घटनालाई राजनीतिक षड्यन्त्रकै रूपमा बताउने गरेका छन्। र दुईवटा पार्टीबीच एकता नहोस् भनेर ठुलै षड्यन्त्र भएको पुष्टि भयो। उनले भने पत्र लेख्ने कर्मचारी पक्राउ परेका छन्, त्यसले दिने बयानबाट सबै कुरा बाहिर आउँछ। सरकारले पनि यसमा गम्भीर भएर छानबिन गर्नुपर्ने माग छ। दुई पार्टीबीचको एकतामा केही समय लाग्ने उनको भनाइरहेको छ। त्यस्तै केन्द्रीय सदस्य विनोद यादवले अध्यक्ष राउतले फेसबुकमा लेखेको कुरा पुष्टि भएको बताउँछ। अध्यक्ष ज्यूलाई यी सबै कुरा थाहा थियो, पार्टी एकता हुन नदिन केही न केही षड्यन्त्र भइराखेको छ भन्ने कुरा पार्टीमा पनि भनिरहनुहुन्थ्यो र फेसबुकमा पनि लेख्नुभयो। उनले भने आखिर अध्यक्षले जे भन्नुभएको थियो त्यही नै भयो, पार्टी एकता हुन नदिन यी सब प्रपञ्च भएको उनले तर्क राखेका छन्। एकता घोषणाकै दिन चौधरी पक्राउ पर्नुलाई जनमतले मात्र होइन, नागरिक उन्मुक्ति पार्टीले पनि राजनीतिक षड्यन्त्रको रूपमा ठानेको छ। हिजो बुधबार दिल्ली बजार कारागारमा रिहा भएपछि आफ्ना कार्यकर्ता तथा नेतासँग चौधरीले थारू र मधेसीलाई मिल्न नदिने षड्यन्त्र भइरहेको बताएका थिए। राज्यले नै आफूलाई पक्राउ गरेको र यसको पार्टीले समीक्षा गर्नुपर्ने उनको भनाइरहेको थियो। चौधरी जेलमा हुँदा राउतले पार्टी एकताका लागि प्रस्ताव लगेका थिए। दुई पार्टीबीच एकता गर्ने कार्यगत एकता भने भएको थियो। चौधरीले रिहाईपछि एकताका लागि आन्तरिक छलफल भएको थियो, तर नागरिक उन्मुक्तिको महाधिवेशनपछि पार्टीमा आन्तरिक विवाद उत्पन्न भयो र एकता प्रयास सेलाएको थियो। तर राउत र चौधरी आन्तरिक रूपमा पार्टी एकताका लागि लागिरहे। यसैबीचमा केही अडचनहरू भने नआएका होइनन्, तर यी सबैलाई चिर्दै दुई नेताले एकताको वातावरण बनाएका थिए। पार्टी एकता निश्चित भएपछि आफूमाथि चौतर्फी प्रहार हुन थालेको राउतले पार्टी सार्वजनिक मञ्चमा नै बताएका थिए। यी दुई पार्टीबीच एकता भए सांसद संख्यामा हिसाबले सबैभन्दा ठूलो मधेसवादी दल बन्ने पक्का छ। देशको पूर्वी भेगको नेतृत्व राउतले गर्ने र पश्चिममा चौधरीले गर्ने उनीहरूको सहमति बनेको थियो। त्यसकारणले पनि उनीहरूमाथि प्रपञ्च गरिएको हुन सक्ने जिक्र गरिएको छ।